मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई किन मर्यादित बनाउनुपर्छ र मर्यादित महिनावारी के हो भन्ने बारे छलफल गर्दैछौ। राधा पौडेल फाउन्डेसन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। नेपालको संविधानमा विभिन्न हक अधिकारको व्यवस्था गरिएको छ, तर महिनावारी विभेदकै कारण ती हकहरू ओझेलमा परेका छन्। मर्यादित महिनावारी भनेको महिनाको 25 दिन र 5 दिनमा केही फरक हुनु हुँदैन भन्ने धारणा हो। महिनावारीलाई मर्यादित बनाउन विभिन्न कोणहरूबाट यसको विश्लेषण र विचार गर्नुपर्ने हुन्छ। यसबारे पछिल्लो समय औपचारिक र अनौपचारिक छलफल र अभ्यासहरू हुन थालेका छन्। महिनावारीलाई मर्यादित बनाउन व्यवहारिक दृष्टिकोणबाट पनि हेर्ने हो भने यो स्वास्थ्य र सरसफाईको मात्रै कुरा होइन। यो एउटा स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण र कानूनले एकीकृत रूपमा काम गर्नुपर्ने अवस्था पनि हो। मर्यादित महिनावारी एउटा राजनीतिक एजेन्डा पनि हो। जनसंख्याको आधा हिस्सा महिलाहरूले बेहोर्नु परेको समस्याबारे राजनीतिक नेतृत्व किन मौन छ? यसै सन्दर्भमा आज हामीले बागमती प्रदेशसभाका नेपाली कांग्रेसका सांसद एङ्किला शेर्पासँग कुराकानी गरेका छौं। अब सुनौ उहाँसँग गरिएको कुराकानी।
महिनावारीको कारणले गर्दा महिलामाथि भएको विभेद यो जात समाज विशेषमा निर्भर गर्छ होइन। अब जस्तो बाहुन छेत्रीको चाहिँ यो महिनावारीको असाध्यै कडाउ हुन्छ धेरैको, त्यसमा पनि गाउँ घरमा बस्नेहरूको, र सहरतिर चाहिँ अहिले यो विभेद कम भएको जस्तो लाग्छ। किनभने आमा बाउहरू पनि पढे लेखेका छ सहरतिर बस्नेहरू, कतिको आमा बाबु सासूहरू जागिर खाइरहेको हुन्छ, उनीहरू आफूलाई छोरीको बुहारीको माथि विभेद गर्नलाई आफूले पनि भोगिरहेको कुरा हो, आमाहरू सासूहरूले पनि होइन। जागिर खाइरहेको मान्छेहरूलाई महिनावारी भयो भन्दैमा छुट्टी लिएर बस्न पाइँदैन, उनीहरूलाई खाने ठाउँ सुत्ने ठाउँ भिन्नै किसिमको हाइजिन र स्वास्थ्यको लागि चाहिँ सरसफाइ हाइजिनको विषयमा चाहिँ हाम्रो जातका शेर्पाहरूको पनि अलिक कडा नै गर्नु खोज्छ, त्यो त राम्रै हो हेल्थ र हाइजिनको दृष्टिकोणले। तर महिनावारीको टाइममा चाहिँ खास त्यस्तो उनीहरूमाथि सहानुभूति चाहिँ राखेको पाइँदैन महिलामाथि, न अफिस काम गर्ने होस् न घरमै बस्ने होस्, उनीहरूको महिनावारीलाई चाहिँ एउटा नेचुरल चिज, एउटा नर्मल चिजको रूपमा लिन्छ। इभन त्यो महिलाले एकदम दुःख पाइरहेको हुन्छ र पनि त्यो त्यति साह्रो कन्सिडरेसनको यो चाहिँ एउटा नेचुरल चिज, यो के भोग्नै पर्ने चिज हो, यो के ठुलो कुरै होइन भन्छ होइन।
हजुर
जब कि उसलाई अलिक बढी फुर्सद नुहाइ धुवाइ बढी गर्नुपर्छ होइन, सरसफाइ बढी गर्नुपर्छ, उसलाई अलिकति टाइम बढी चाहिन्छ भन्ने कुरामा त्यति साह्रो कन्सिडरेसन भएको हुँदैन। त्यही होला त विभेद त। अफिसहरूमा महिलाहरू पनि पुरुष सरह नै काम गर्ने क्षमता, कार्यदक्षता राखिरहेको पाउँछौँ हामी आजकल।
हजुर। कतिपय महिला दिदीबहिनीहरूलाई चाहिँ महिनावारी हुँदाखेरि एकदमै गाह्रो हुने, त्यसले गर्दाखेरि यो महिनावारी मैत्री अफिस अथवा कार्यालय नहुँदाखेरि महिलाहरू चाहिँ दुःख कष्ट भोग्न बाध्य छन् र तिनको पर्फर्मेन्स जुन हुन्छ नि, कार्य प्रस्तुति, त्यसमा चाहिँ ह्रास आएको भने।
खै मलाई त्यस्तो साह्रो मलाई चाहिँ यो फिल भएको छैन है। मलाई पर्सनल, म आफू पनि अफिसमै काम गरेको, मसँगै अरू महिलाहरू फिल्डमै गएर गाइडको काम गर्थे होइन, दिनभरि सिटी टुरको गाइडिङ कामहरू गर्थ्यो। खास अब मलाई मिन्स भइरहेछ भन्ने त त्यो चलनै हो, आफ्नो स्वास्थ्य विषयमा एक आपसमा सुनाउने दिदीबहिनीहरू महिलाहरू। त्यो बाहेक उसले छुट्टी लिएको र उसलाई विशेष थप सहानुभूति चाहिँ उसले एक्सपेक्ट गरेको जस्तो चाहिँ मलाई लाग्दैन है। मलाई चाहिँ मेरो ज्ञानमा छैन त्यो कुरो चाहिँ।
हजुर, छोरीहरूलाई किशोरीहरूलाई सिकाउनको लागि पनि हाम्रो संस्कृतिको रूपमा संस्कृति हो हाम्रो, महिनावारी हुँदाखेरि 4 दिन त बार्नुपर्छ, फरक व्यवहार गर्नुपर्छ, तिमी फरक बस्नुपर्छ भनेर अझै पनि सहरिया अथवा शिक्षित परिवारबाट नै त्यो अभ्यासहरू भएको पाइन्छ।
हो, त्यो त वास्तवमा अलग्गै सुत्नु, लोग्ने श्रीमानसँग एउटा बेडमा नसुत्नु, सरसफाइ बढी गर्नु, सरसफाइमा ध्यान दिनु, यो त राम्रो कुरा हो। यो अब महिलाले अलिकति बढी समय दिनुपर्ने हुन्छ। तपाईँको महिनावारी भइरहेछ, त्यसमा तिमीले काम गर्नु सकेन, त्यसैले तिमी चाहिँ तिम्रो कामको एफिसियन्सी कम भयो। म व्यक्तिगत रूपमा मेरो अनुभवमा मैले भेटेको छैन। तर चाहिँ नि आधुनिक मोडर्न समाजमा पनि नेपालीको माइन्डसेटमा चाहिँ महिनावारीको टाइममा अलग्गै बस्ने, तर के भान्साबाट बाहिर अलग्गै खाने, अब छुनै हुने नहुने, हाम्रो त त्यसो बार्नु पर्दैन कि, त्यस कारणले मलाई त्यति साह्रो थाहा भएन हाम्रो।
मान्यज्यूले यो पनि सुन्नुभयो होला कि महिनावारी भएकै कारणले विभेदमा पारिँदा कतिपय किशोरीहरूलाई सर्पदंशको शिकार भएको, जंगली जनावरको शिकार भएको, बलात्कृतसम्म भएको घटनाहरू यहाँले थाहा पाउनु भयो होला सायद।
ओ यस, त्यो चाहिँ थाहा पाएको छु है। त्यो सुदूर पश्चिममा विशेष गरेर अरे होइन, त्यो छाउपडी भन्ने महिनावारीको लागि गोठमा अलग्गै सुताउने, त्यहाँ जनावरहरूले आक्रमण गर्ने अथवा उनीहरू बलात्कृत हुने। तर यो धेरै नै पिछडिएको समाज धेरै अगाडि गएको जस्तो लाग्छ आजको दिनमा चाहिँ। अहिले त निकै मोडर्न भइसक्यो नि मान्छेको माइन्ड सेटमा। महिनावारीको विषयमा पुरुषसँग कुरा गर्नु पनि महिलाहरू अहिले लाज गर्दैन। पहिला पहिला त हामी त मेन्स्ट्रुएसन भन्ने कुरा नछुने भयो भन्ने कुरा पुरुषको अगाडि गर्न लाज लाग्थ्यो नि, शरमको कुरा जस्तो लाग्थ्यो होइन।
र यो अहिले सहरमा बसेर कुरा गर्दै गर्दाखेरि अझै पनि हाम्रा कतिपय भर्खर युवा अवस्थाका किशोरीहरू महिनावारी भएकै कारणले विद्यालय जान मन नपराउने, त्यो विषयमा खुलेर बहस छलफल गर्न मन नपराउने, लाज मान्ने, यसलाई अझै पनि पापको दृष्टिबाट हेर्ने।
अहिले सहरको कुरा होला त्यो कति, अब यो काठमाडौँको सहरमा चाहिँ त्यति साह्रो भएको जस्तो कुनै है। अब गाउँ जस्तो सुदूर पश्चिममा भन्छ, अब मेरो त म त पूर्वमा जन्मेर आएको, पूर्वको गाउँहरूको मलाई अलिअलि थाहा छ। निकै अगाडि मानिसको परिवारहरू, समाजको सोच्ने दृष्टिकोणहरू अलिक निकै अगाडि आएको छ जस्तो लाग्छ मलाई चाहिँ। तर चाहिँ महिलालाई अफकोर्स यो त सत्य कुरा नै हो कि महिलालाई महिनावारीको कारणले उसलाई अप्ठ्यारो चाहिँ छ होइन। जस्तो कुनै अफिसमा एकदम कडा हाकिम छ अरे, उसले पनि ड्युटी पुरुष सरह गर्नुपर्छ अरे होइन, उसले उत्तिकै काम दौडिनुपर्छ, सिद्ध्याउनु पर्ने हुन्छ, कतिवटा काम दिएको हुन्छ, प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ। पर्फर्मेन्समा पक्कै पनि उसको एफिसियन्सी पुरुषको सरह हुँदैन। ती कारण चाहिँ महिनावारीले गर्दा हुनसक्छ, यो अवश्य पनि हुनसक्छ। र यस विषयमा चाहिँ सायद अहिलेसम्म हामी जस्तो यसो पब्लिक पोजिसनमा होइन, सार्वजनिक पदमा बसेको संसद जस्तो, अब अहिले म बागमती प्रदेशको संसदमा छु, योभन्दा अगाडि म केही वर्ष अगाडि म राष्ट्रिय सभामा थिएँ। त्यति बेला त अब अलिकति निकै वर्ष पनि भइसक्यो यो महिनावारीको विषयमा त्यति बहस पनि हुँदैन थियो। अब अहिले चाहिँ हरेक समस्याको विषयमा चाहिँ ओपनली छलफल हुने दिन छ आजको दिनमा आउँदाखेरि होइन। महिलाहरू पुरुषसँग डाइभोर्स हुने कुरा पनि ओपनली कुरा गर्छ होइन, महिलाले नै पुरुष छोडेर हिँड्ने कुरा पनि ओपनली हुन्छ। अहिले नेपाली समाज विशेष गरेर काठमाडौँमा र ठुलो सहरहरूमा चाहिँ निकै यस्तो विषयमा चाहिँ नेपाली समाज आधुनिक नै भइसकेको जस्तो लाग्छ।
हजुर, र पनि मान्यज्यू, र पनि यो महिनावारी भएकै कारणले कुनै पनि समुदाय पछि फरक होला, त्यसको लेभलहरू तलमाथि हुन सक्छ तह, तर महिनावारी विभेद चाहिँ छ, यो गर्नु हुँदैन।
तर पनि गाउँको समाज
काहीँ न काहीँ अलिकति पनि कुराहरू यो महिनाको 25 दिन र 5 दिनमा चाहिँ फरक भएकै अवस्था पाइन्छ मान्यज्यू त्यो व्यवहारमा।
हो, त्यो त पक्कै पनि हो। त्यो त महिनावारी हुन्छ नै, महिलालाई पक्कै पनि हुन्छ नै। र महिनावारी हुँदाखेरि उसको शरीरमा अनकम्फोर्टेबल, डिस्कम्फर्ट पक्कै पनि हुन्छ। नर्मल त हुँदैन त्यो 5 दिन त पक्कै पनि नर्मल हुँदैन। उसको हाइजिन नर्मल हुँदैन, उसको लगाउने कपडाहरूको नर्मल हुँदैन, अलिकति छिटै उठ्नुपर्ने स्थिति होला, उसले सरसफाइको कुरो हुन्छ। विभेद त त्यहाँनिर आयो नि होइन। उसलाई कन्सिडरेसन छैन कुनै पनि ठाउँमा कि तिमीलाई महिलालाई महिनावारी हुने कारणले गर्दा प्रत्येक महिना तिम्रो त्यो बेलामा चाहिँ तिमीले अफिसमा आधा घन्टा ढिलो आयो हुन्छ भन्ने किसिमको नियमहरू त बनेको छैन यहाँ होइन। कन्सिडरेसन त यसरी हुन सक्थ्यो होला, अफिसको टाइमिङहरूको कुरा गरौँ अथवा केही पनि नि यस्तै के गरेर कन्सिडरेसन हुन सक्छ महिलाहरूलाई।
र यहाँले लामो समयदेखि राजनीति गर्दै आउनु भएको छ, विभिन्न संगठनमा बसेर काम गर्ने गर्नु भएको छ होइन?
हजुर,
अनि यो विषयहरूमा यी कुरा महिनावारीका कुराले महिलाहरूलाई गाह्रो पर्ने, महिलाहरूले अलिकति हेला होचो सहनु पर्ने भन्ने कुराहरू चाहिँ यो छलफल बहसमा कहिले ल्याउनु भएन यहाँहरूले कि के गर्नुभयो, अलिकति अनुभव सुनौ न।
यो साँच्ची नै भन्नु पर्दाखेरि यो महिनावारीको विषय चाहिँ खास यस्तो आएको छैन। अब काठमाडौँमा बसेर होला सायद छैन, काठमाडौँको महिलाहरूको स्थिति एकदम फरक छ, तर एकदम विकट गाउँहरूमा चाहिँ यसको समस्या चाहिँ छ नै होइन। उनीहरू अफिसमै नगए तापनि उनीहरू उत्तिकै काम गरिरहेको हुन्छ, खेतमा काम गरिरहेको हुन्छ, भान्सामा काम गरिरहेको हुन्छ होइन, ढिकी काम
हजुर, र म यहाँलाई एउटा कुरा जानकारी गर्न चाहन्छु मान्यज्यू, यो काठमाडौँमै पनि एउटा हामीले अध्ययन गर्दाखेरि एउटा हामीले नै केस पाएका थियौँ।
हजुर।
अहिले एकजना छोरी पहिलोचोटि महिनावारी हुँदाखेरि उनीलाई 22 दिन लुकाइएको थियो,
ए बाफले, यो कुन चाहिँ परिवार होला यस्तो कुराहरू चाहिँ यस्तो त्यो मैले पहिलोचोटि सुन्दैछु, तर यसो हुनु हुँदैन, यसो हुनु हुँदैन।
काठमाडौँकै घटना।
यो धेरै समाजमा चाहिँ यो ठुलो ऊ हुन्छ, यो ठुलो हानिकारक चिज हो। जबकि हामी महिलाको विकासको लागि कुरा गरिरहेछौँ, वुमेन इम्पावरमेन्ट भन्ने कुरा, महिला सशक्तिकरणको कुरा गरिरहेछौँ। यसरी त महिला कसरी सशक्तिकरण हुन्छ त होइन? यो त महिलाको जेन्डर डेभलपमेन्टमा त धेरै पछाडि गएको अवस्था हुन्छ नि त यसले त। यो कुरो चाहिँ काठमाडौँमै यस्तो घटना भइरहेछ भने यो त बडा दुःख लाग्दो कुरा। हाम्रो नोटिसमा आइदिए पनि हुन्थ्यो बरु। अब यस्तो विषयमा चाहिँ कानुनले पनि यो कुरा कानुन बनाउने ठाउँ जुन संसद हो, प्रदेश अथवा सङ्घीय संसदमा पनि यो त आएको जस्तो लाग्दैन। महिला विकासको कुरा धेरै छलफल हुन्छ, महिलालाई विभेद भएको, महिलाको विभेदको कुरा चाहिँ धेरै हुन्छ, तर यो विषयमा चाहिँ यो त एउटा बायोलोजिकल कारणले विभेद भएको हो होइन।
हजुर।
उसको एउटा शारीरिक के भन्छ बायोलोजी भन्छ नि त हामी होइन,
र मान्यज्यू, कतिपय मान्यज्यूहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू पनि आफू पनि त्यो पीडामा भएको तर खुलेर भन्न नसकेको, जस्तै संसद भवनमा जाँदाखेरि यो महिनावारी मैत्री शौचालयकै अभाव होइन, अनि यी कुराहरूमा कुरा गर्दाखेरि पुरुष मान्यज्यूहरूले त्यति सुन्न नचाहेको यस्तो पनि अनुभव बताउनु भएको थियो।
त्यो म पत्याउँछु त्यो कुरा। किनभने जो सांसद हुनुहुन्छ नि, पोलिटिकल राजनीतिमा होमेको पुरुष धेरै जस्तो सङ्घीय संसदमै भनौँ गाउँबाट जितेर आएको पुरुषहरू हुनुहुन्छ होइन।
हजुर
कहाँ महिलाको महिनावारीको त कुरा सुन्नै चाहँदैन, यो त सुन्नु पनि एउटा उहाँहरूको लागि नराम्रो कुरा जस्तो हो यो होइन।
हजुर।
वास्तवमा पक्कै पनि शौचालयहरू बाथरुम छुट्टै हुनुपर्ने हो महिलाको लागि होइन। महिलाको लागि बाथरुम छुट्टै त छ नै होइन, पुरुष र महिलाको बाथरुम छुट्टै छ, तर यस्तो महिनावारीको लागि बन्दोबस्त नि, प्याडहरू, सेनिटरी प्याडहरू राखिदिने इत्यादिहरू हुन्छ नि, उसले बोकिरहेको हुँदैन अरे, एक्स्ट्रा नपुग्नु होला अरे, त्यहाँ राखिरहेको जहिले पनि सरप्लस राखिरहेको मैले विदेशमा त देखाएको छु यस्तो, अमेरिकातिर नि यस्तो सेनिटरी प्याडको केही सहयोगहरू के केहरू राखेको देखाएको छु मैले। अब यो मलाई यो विश्वास लाग्छ, पत्याउन सक्छु म कि हाम्रो सांसदज्यूहरू चाहिँ यो कुरा सुन्नु चाहँदैन, किनभने धेरै सांसदज्यूहरू त्यस्तै ब्याकग्राउन्डबाट आएको छ नि त, सङ्कुचित परिवारबाट चुनाव जित्या हुन्छ, भाषण बहुत ठुल्ठुलो गर्नुहुन्छ, तर त्यो उहाँको परिवारमा गएपछि फेरि सोच त्यही सोचमा आउँछ। उहाँ एकदम पुरुषको ठुलो छोरा हुनुहुन्छ, ठुलो मान्छे हुनुहुन्छ, दिदी बहिनीहरू त सानो मान्छे भइरहेको हुन्छ होइन। त्यसमा यो कुरा चाहिँ पक्कै पनि हो र यसमा तपाईँको कुरा म बल्ल बुझ्दैछु। पुरुष माननीय ज्यूहरूको सोचमा पनि परिवर्तन ल्याउनुलाई यो विभेदलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयहरू चाहिँ हामीले संसदमा पनि उठाउँदा राम्रो विषय हुन्छ। यो कुरो राम्रै हो। यो अहिलेसम्म मलाई उठेको जस्तो लाग्दैन, सङ्घीय संसदमा पनि होइन, प्रादेशिक संसदमा पनि यो विषयमा चाहिँ उठाएको जस्तो लाग्दैन मलाई।
र कहिले कहिले महिनावारीका कुराहरू उठिहाल्यो भने पनि महिनावारीकै कारणले विभेदमा परेका महिलाहरूको बारेमा नबोलिकन महिनावारी स्वच्छतासँग, महिनावारी प्यारसँग लगेर चाहिँ उहाँहरू जोड्न चाहनुहुन्छ।
हो, यस्तो गाँसिदिन्छ
जबकि महिनावारी हुँदाखेरि एकजना महिलालाई हेपिएको अनुभव गर्दाखेरि तिनमा हुने मानव अधिकारको अथवा महिला अधिकारको पनि हनन भइरहेको अवस्था पनि हुन्छ।
हो नि। उसको त यो कुनै उसको आफ्नो दोषले होइन नि, महिला भएकोले गर्दा उसलाई महिनावारी भएको, यो कुरो अरू कुनै कारणले होइन।
हजुर, महिनावारी त यो मानव सृष्टिको लागि अपरिहार्य then पनि त हो नि।
मानव सृष्टिको लागि हो। ऊ प्रेग्नेन्ट हुन्छ, सपोज भनौँ न, फर इक्जाम्पल प्रेग्नेन्ट महिलाहरू, दुध खुवाउने महिलाहरू, बच्चालाई दुध खुवाउने महिलाहरू, उसलाई झन् कति दुःख छ, धेरै दुःख छ महिलाहरू। जब मैले नै त्यसरी काम गरेको, म अफिस, मेरो घर र अफिस नजिक थियो र म टाइम टाइममा एकछिन एकछिन बाहिर टोइलेट गएको जस्तो गरेर घरमा आएर बच्चालाई दुध खुवाउँथेँ। म अफिस फुल टाइम जब गर्थेँ म। अब यो पनि एउटा महिलालाई बडा कठिन कुरा हो। बोतलले दुध खुवाउने, बोतलको दुध खुवाउने चलन छ, तर आमाको दुध खुवाएको जस्तो राम्रो त होइन। आमालाई पनि राम्रो, बच्चालाई पनि राम्रो। त्यो पनि आमालाई एउटा गिल्टी फिलिङ हुन्छ कि बच्चालाई आफ्नो दुध खुवाउनु नपाएर जागिर खाँदाखेरि उसको मनमा एउटा तनाव हुँदो रहेछ, मेरो जागिरले गर्दा मेरो बच्चालाई चाहिँ उसको प्राकृतिक उसको ऊ चाहिँ पाएन, दुध पाएन भनेर नि। त्यस्तो विषयमा त सोच आइसकेको छ। जस्तो सिंहदरबारमै पनि बच्चाहरूलाई केयर सेन्टरै खोलेको छ नि, त्यस्तो राखेको छ कतिवटा अफिस सिंहदरबारमा डे केयर सेन्टर छ।
हजुर। र मान्यज्यू, अझै पनि महिनावारी भएकै कारणले एकजना महिलालाई यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यो खानुहुन्छ, त्यो खानु हुँदैन, अथवा आफूलाई मन लागेको कुरा गर्नबाट वञ्चित गरिन्छ। जस्तै यहाँ अब शेर्पा समुदायमा एकजना महिनावारी भएको महिला हिमाल चढ्यो अथवा त्यो गाइड गरेर गयो भने पाप लाग्छ, हिमाललाई छोयो भने त्यो पाप लाग्छ, महिनावारी भएको बेलामा हिमाल चढ्न हुँदैन, त्यस्तो खाले पनि परम्परा रहेछ,
महिनावारीलाई चाहिँ के भन्ने, अस्वस्थ भन्ने कि के भन्ने, इम्प्योरलाई के भन्छ नेपाली, अपवित्र, अपवित्र फोहोरसँग अर्थ लगाउँछ नि महिनावारीलाई शेर्पाहरूले पनि होइन।
अपवित्र भनेर। हजुर।
पुरुष पूजा गर्दाखेरि पुरुषलाई नै गर्नु लगाउँछ, पुरुषलाई नै। जब कि अब महिलाहरूले पनि हिमाल चढ्दैछ। अब महिला पुरुषको दाँजोमा त महिला हिमाल चढ्नेहरू कमै छ धेरै। हिमाल चढ्दा मात्रै हो त्यो जुन महिलाको पवित्रको कुरा आउँछ। हिमाल चढ्ने महिलाहरू त धेरै छैन नि।
अहिले जो महिलाहरू हिमाल चढ्नु भएको छ उहाँहरू त महिनावारी हुनुभयो होला नि त, खै त उहाँहरूलाई केही भएको छैन।
अब त्यस्तो कुरा आएको छैन
मतलब यसलाई चाहिँ धर्मसँग लगेर पापसँग लगेर जोडिँदाखेरि
अहिलेसम्म, मैले चाहिँ सुनेको छैन, अहिलेसम्म मैले सुनेको छैन।
र यी यावत समस्याहरू छन् महिनावारीकै कारणले गर्दाखेरि। र हाम्रा जो प्रतिनिधिहरू हुनुहुन्छ यहाँहरू जस्तो स्थानीय तहका प्रतिनिधिहरू होइन, अब हाम्रो घर परिवारभित्रकै कुरा गरौँ, सदस्यकै कुराहरू, यति हुँदाहुँदै पनि महिनावारी नभई हुँदैन।
हो
एकजना यो सृष्टिको निरन्तरताका लागि पनि महिनावारी चाहिन्छ र एकातिर प्रजननसँग जोडेर महिनावारी महत्त्वपूर्ण छ र फेरि त्यही महिनावारीलाई विभेद गरिन्छ, दोहोरो चरित्र छ नि।
हो, यो महिनावारी चाहिँ प्रकृतिले दिएको, पुरुषलाई नहुने महिलालाई हुने, पुरुष सफा महिला फोहोर, पुरुष एक नम्बरको नागरिक महिला दोस्रो नम्बरको नागरिक। एउटा कारण त महिनावारीले पनि होला जस्तो लाग्छ।
हजुर।
पुरुषलाई त्यस्तो हुनु पर्दैन होइन, उसलाई पाइन्ट लागि पुगिहाल्यो। महिलालाई महिनावारीले गर्दा उसको लुगा नै फरक लाउनु पर्छ। हरेक कुरामा विभेद त महिनावारीले गर्दा हुन्छ नै, र यस विषयमा चाहिँ खास त्यस्तो बहसमा चाहिँ आएको छैन।
र
यो डिफ्रेन्स र विभेद त महिलाले म आफूले पनि फिल गरेकै हो।
हजुर।
अनि मलाई तनाव हुन्थ्यो माइन्डमा नि, उता काममा बस्दाखेरि पनि मन चाहिँ खुसी हुँदैन थियो। अब यो एउटा चाहिँ
र हामी यो 21औं शताब्दीका हामी वैज्ञानिक युगका कुरा गर्छौँ होइन, यो अग्रगामी छलाङ मार्ने कुरा गर्छौँ, दिगो विकास लक्ष्यहरूका विभिन्न लक्ष्यहरू भेट्टाउने कुरा गर्छौँ, महिला सशक्तिकरणका कुराहरू गर्छौँ र हाम्रो समाज अझै पनि महिनावारीसँगै रुमल्लिएको छ, अन्धविश्वासमा रुमल्लिएको छ।
हजुर
र आगामी यो नयाँ पिँढीहरू, नयाँ किशोरीहरू, नयाँ किशोरहरूले यो विषयमा कसरी अगाडि बढ्ने त?
हो। अब यसलाई चाहिँ एउटा नम्बर 1 चाहिँ हामीले अवेरनेस के चेतना, जनचेतना चाहिँ हुनुपर्छ। पुरुषको मानसिकतामा, बुढाबुढीहरूको मानसिकतामा महिनावारी भन्ने चिज एउटा सृष्टि, एउटा प्रकृतिले दिएको होइन चिज हो। यो चाहिँ नेचुरल कुरा हो, यो भगवानले नै सृष्टि गरेको चिज हो भनेर यसको विषयमा चेतना र यसलाई चाहिँ राम्रो चिज भनेर ठान्नुपर्छ भन्ने किसिमको एउटा चेतना जगाउनु चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ भएको जस्तो लाग्दैन। विदेशीहरूले चाहिँ यसलाई नर्मलमै लिन्छ, कुनै उनीहरू यो विषयमा छलफलै गरिदिन्छ होइन। उनीहरूको लागि अपवित्र पनि होइन, उनीहरूको समाज हामीभन्दा धेरै अगाडि छ, उनीहरू एडभान्स छ, उनीहरू एकदम ओपन छ, हरेक कुरा ओपनली छलफल गर्छ, पेट बोके पनि छलफल गर्छ, लोग्नेसँग सुतेको पनि छलफल गर्छ, नसुतेको पनि छलफल गर्छ उनीहरू। जबकि हामी त लाज हुन्छ नि हाम्रो लागि त होइन। त्यस कारण हाम्रो समाजै पिछडिएको छ। जतिसुकै आधुनिक भने पनि धेरै विषयमा चाहिँ हाम्रो समाज, हाम्रो पुरुष महिला पनि, महिलाको सोच पनि पिछडिएको छ यस विषयमा। महिलाले नै छलफल गर्न चाहँदैन। म आमा हो भने मैले यो विषयमा मेरो छोरीको, मेरो बुहारीको महिनावारीको कुरा गर्न म चाहदिनँ होला, ओपनली छलफल गर्नु।
यो त सम्पूर्णको सरोकारको विषय हो।
पुरुषको अगाडि।
यो पुरुष महिला बाल बालिकादेखि वृद्ध वृद्धा सबैको सरोकारको विषय हो।
सम्पूर्णको सरोकारै हो यो। जनचेतना भन्ने अवेरनेस, एजुकेसन होइन, यो विषयमा एजुकेसनमै अब यो सायद कोर्सहरूमा स्कुल लेभलदेखि नै अवेरनेस ल्याउनु पर्ने हो कि मान्छेको मानसिकतामा परिवर्तन आउनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो होइन। एजुकेसन भनेको चाहिँ हरेक कुराको एजुकेसन हो नि, किताबको पढाइ मात्रै होइन, सामाजिक रीतिरिवाज, आधुनिकीकरण, समाज सपार्ने विषयमा चाहिँ जनचेतना हुनु पर्यो।
र यसको लागि हाम्रा नेतृत्वकर्ताहरू स्थानीय तहदेखि हाम्रो सङ्घ प्रदेश उहाँहरूको पनि त भूमिका हुन्थ्यो होला त नीतिगत रूपमा।
हो नि, हुन्छ नि, अवश्य नै। सङ्घ प्रदेश दुवैमा हुन्छ, स्थानीय तहमा पनि हुन्छ र विशेष गरेर नीति निर्माण गर्ने संस्था प्रदेश र सङ्घ हो।
कसरी गर्न सक्नुहुन्छ उहाँहरूले?
यी ठाउँहरूमा चाहिँ यस विषयमा मलाई अहिलेसम्म छलफल भएको जस्तो लाग्दैन। यसलाई चाहिँ खास त्यति साह्रो महत्त्व दिया पनि छैन। सफर गर्नेहरू सफर गरिरहेकै छ, छलफल पनि गरिँदैन। यो पार्ट अफ लाइफ भन्छ नि अङ्ग्रेजीमा, होइन, पार्ट अफ सोसाइटी हो। जुन समाजमा बसेको छ त्यो समाजको प्रक्रिया यही छ भनेर एक्सेप्टै गरेको छ क्या हामी। महिलाले पनि एक्सेप्ट गरेको छ, पुरुषले त गर्छ नै,
यो आधा आकाश ढाकेका महिलाहरू भनिन्छ नि, आधा जनसङ्ख्याको आधा जनसङ्ख्या यस्तो खाले पीडित अथवा पीडामा बस्नु पर्दाखेरि हाम्रा विकासका कुराहरू, समृद्धिका कुराहरू, लक्ष्य भेटाउने कुराहरू त पछाडि पर्छन् होला, यसले प्रभाव पार्छ होला।
पार्छ नि, किन नपार्नु? यसले नै उसको कार्यक्षमतामै घटाएको हुन्छ नि, होइन? अब कति मान्छे त महिनावारी नभइदिए हुन्थ्यो भन्छ, दबाई खान्छ, होइन? अब जुन कुरो राम्रो होइन, महिनावारी त नेचुरल हो, हुनु राम्रो हो भन्छ, होइन? महिनावारी
र महिनावारी भएन भने बरु स्वास्थ्य जाँच गर्नुपर्ने अवस्था हुन्छ।
नराम्रो हो, नराम्रो। महिनावारी छिटो रोके पनि नराम्रो भन्छ। मेरो छिटै रोकेको थियो, डक्टरकोमा जाँच्नु गएँ, यो किन हो भनेर नि, त्यस्तै हो।
जसरी महिलाहरूले, किशोरीहरूले महिनावारी भएकै कारणले विभिन्न विभिन्न समस्याहरू भोग्नुभयो, पीडाहरू भोग्नुभयो। महिनावारी सुक्ने बेला हुन्छ नि, रजोनिवृत्ति, मेनोपज भन्छ नि,
हो, त्यति बेला फेरि अर्को प्रब्लम हुन्छ।
फेरि अर्को प्रब्लम हुन्छ। यो विषयमा पनि त हाम्रो सरकार, हाम्रो फ्यामिली, हाम्रो पुरुष सदस्यहरू कसैले बोलेकै पाइँदैन
हो, त्यति बेला के भन्छ, मेनोपज। हो, मेनोपज यो पनि एउटा इस्यु छ।
मेनोपज,
यो विषयमा चाहिँ छलफलै गर्दैन। नेपालमा कतिवटा कुरा नर्मल ठान्छ कि नेपालमा चाहिँ यो मेनोपज भन्ने
जसको कारणले गर्दाखेरि महिलाहरू पीडित, पीडामा एकदमै पीडा भोग्न बाध्य भइराखेका हुन्छन्।
यसलाई बिचरा नेपाली महिलाहरू हरेक कुरा नै नेचुरल भन्न ठान्छ नि, ढाड दुख्नु पनि नेचुरल भन्न ठान्छ, होइन? अब पेट बोकेको बेलामा कतिवटा प्रब्लम हुन्छ, जुन प्रब्लम नेचुरल होइन तर पेट बोकिहाले भएको भन्छ कि।
जस्तै हामीले नीति निर्माणका कुरा गऱ्यौँ, संविधान बनिएको छ, संविधानमा विभिन्न मौलिक हकहरूका कुरा छ, मानवाधिकारका कुरा छ, ती त अब संविधानमा लेखियो मात्रै, व्यवहारमा त उत्रिएन।
हो, विवाह संविधानमा धेरै राम्रो कुराहरू लेखेको छ, व्यवहारमा चाहिँ उतार्न त्यति सजिलो भएको छैन। प्रयास भएको, अलिअलि प्रयास भएको त देखिन्छ। अब संविधान लागू भएको त धेरै वर्ष त भएको छैन भन्छु म चाहिँ, होइन? अरू देशमा नयाँ संविधान आएर कति वर्ष, भारतमा डेमोक्रेसी आएको 50 वर्ष भइसकेको रहेछ, होइन? अब हामी कहाँ यो रिपब्लिक, गणतन्त्र, सङ्घीयता र यो समावेशी समानुपातिक भन्ने किसिमको यो नयाँ संविधान 2072 देखि मात्रै आएको, 8 वर्ष मात्रै भएको छ, होइन?
तर कार्यान्वयनको हिसाबले गएको भए अथवा इच्छा शक्ति नेतृत्वले लिइदिएको भए त जहिले पनि कार्यान्वयन।
हो, 8 वर्षमा पनि धेरै काम त गर्नु सक्थ्यो नि, तर त्यति गर्नु सकेका छैन। संविधान लागू गर्नेमा चाहिँ धेरै कुराहरू कमी कमजोरी छ, जसले गर्दा मान्छेहरू बा यो संविधान फेल पो हुने हो कि पनि कुरा गर्छन्, होइन?
हजुर
तर मलाई आत्तिनु पर्छ जस्तो लाग्दैन। संविधान लागू हुन्छ नै, संविधान चल्छ नै, तर यसलाई लागू गराउने जो माथिल्लो तहको हुनुहुन्छ नि, उहाँहरूले यसलाई सिरियसली हेर्नुपर्छ। डिसिसन मेकरहरू हुन्छ नि।
हजुर, यो महिनावारीका विषय, महिनावारी भएकै कारणले महिलाहरूले भोग्नु परेका विषयहरू चाहिँ राजनीतिक एजेन्डा बनाइदियो भने, राजनीतिक नेतृत्वकर्ताले अलिकति रोल मोडलको भूमिका खेलिदियो भने चाहिँ महिलाहरूले जुन अहिलेसम्म लामो समयदेखि भोग्दै आएका पीडाहरू छन्, यी कुराहरू कम हुन्थे कि?
अहिले महिलालाई अहिले हो, तपाईँले भनेको कुरा पनि ठिक हो। यो एजेन्डा पनि यति धेरै एजेन्डा छ लागू गर्नुपर्ने, नियम कानुन बनाउनु पर्ने यति धेरै कुरो छ। अहिले आर्थिक कुरो छ सबभन्दा नम्बर 1 अहिले, होइन? गरिबीको कुरा छ, यति धेरै एजेन्डाहरू छ कि यस्तो एजेन्डाहरूलाई चाहिँ प्रायोरिटी दिनु नपाएको हो।
हजुर
अवस्था छ होइन। अहिले चाहिँ आर्थिक कुरो छ सबभन्दा नम्बर 1 कुरो। गरिबी छ, मान्छे भोकमरी छ, अशिक्षा छ, रोग छ, जसले गर्दा महिला विदेशिनु परेको छ। विदेशमा गएर अब यो गल्फ कन्ट्रिजमा गएर मुसलमानको घरमा गएर काम गरेर त्यहाँ बलात्कृत हुन्छ। अब त्यो कुरा भन्यो भने चाहिँ त्यहाँ पासपोर्ट खोसेर राख्छ अरे, मैले सुनेको यो होइन, पासपोर्टै दिँदैन अरे। तैँले मुख खोलिस् भने उसको स्वास्नीलाई थाहा नपाउने त्यो बस आएर बलात्कार गर्छ अरे, अनि त्यसको लागि पैसा दिन्छ। अनि त्यस्तो महिलाहरू त्यस्तो पनि भोग्नु परेको छ अरे।
महिलाहरूलाई उद्यमशील बनाउने, महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउने भनेर सरकारले स्थानीय तहहरूमा विभिन्न लगानी पनि गरिराखेको छ। त्यसमा चाहिँ अर्को कुरा यो महिनावारीसँगै जोडिने भएर सरकारले चाहिँ यो विदेशी महिनावारी प्याडहरू लिएर आउने केमिकलयुक्त, जसले गर्दाखेरि महिलाहरूको स्वास्थ्यमा पनि हानिकारक र यहाँ स्थानीय स्तरमा यो बेला बेलामा बहसको विषय पनि हुने गर्छ। स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनबाट चाहिँ महिलाहरूका लागि महिनावारी हुँदाखेरि चाहिने महिनावारी प्याड यहीँको जनशक्तिले किन उत्पादन नगर्ने, त्यसका लागि सरकारले किन लगानी नगर्ने, यो विषय पनि उठ्छ जो अर्थसँग पनि जोडिन्छ। मैले यहाँसँग जोड्न खोजेको।
हो होइन, अब यो सेनिटरी प्याडको कुरा सुनेको छु मैले, यहाँ नेपालमा पनि बन्छ भनेको सुनेको छु है। अब आफू त अहिले सेनिटरी प्याड युज गर्नु परेको छैन, त्यति साह्रो यस विषयमा खोजी नीति पनि गरिएको छैन। तर आर्थिक सशक्तिकरण चाहिँ क्षेत्रमा म काम गरिरहेको छु, जुन चाहिँ एउटा मूल एजेन्डा हो। महिलाले आर्थिक क्षेत्रमा महिला लाग्न साथ उसले पुरुषलाई पनि लगाउँछ, उसले यति राम्रोसँग गर्छ। यो महिला उद्यमी महासङ्घ भन्ने संस्था सुने होला तपाईँहरूले होइन, त्यसको फाउन्डर, एउटा फाउन्डर पनि हो म, पास्ट प्रेसिडेन्ट पनि हो, यसको पूर्व अध्यक्ष पनि हो। र यहाँ चाहिँ हामीले महिलाको लागि आर्थिक सशक्तिकरणको लागि तालिम, उद्यमीहरूलाई तालिम, उद्यमीहरूलाई सिपको विकास गर्ने हरेक कुराको धेरै राम्रो कुराहरू भइरहेछ। र यसको च्याप्टर अधिराज्यभरि अलमोस्ट 77 जिल्लामा 75 जिल्ला जतिमा चाहिँ यसको च्याप्टरहरू खोलिसकेका छ। र महिलाहरू यो यसको संस्थामा लागेर धेरै फाइदा भइरहेछ। महिलामा एउटा चेन्ज आइरहेछ, हामीले देख्छौँ चेन्ज आएको। महिलामा एउटा सशक्तिकरण, महिलामा एउटा ए विदेश जानु त नपर्दछ नि, यहीँ बसेर काम गरेर मैले एउटा उद्योग सुरु गर्यो भने मेरो श्रीमानले पनि काम त्यसमै पाउँदो रहेछ, छोराले पनि पाउँदो रहेछ, सासूले पनि पाउँदो रहेछ। किनभने देशले जागिर दिनु नसकेको खण्डमा आफै उद्योग गर्नु बाहेक अरू उपाय छैन होइन। यहाँ बेरोजगारको समस्या छ नि नेपालमा अहिले सबैभन्दा ठुलो। युवाहरूलाई मैले रोजगार दिनु सकेका छैन, दिनमा 10,000 मान्छे निस्किरहेछ। यो देशको आधा जनसङ्ख्या नै विदेशी सक्यो। अब त्यो एउटा ठुलो डरलाग्दो सिचुएसन छ। त्यस कारणले अहिले आर्थिक नीति, रोजगारीको कुरा, त्यो नै सबभन्दा ठुलो एजेन्डा भएको छ होइन।
हजुर, र यो महिनावारी र गरिबीसँग अर्थसँग जोड्दाखेरि जस्तै महिनावारी हुँदाखेरि प्रयोग गरिने प्याड ल्याउँदाखेरि यो अर्बौंको संख्यामा नेपाली मुद्रा विदेशिएको छ।
हो नि, यो कुरा एकदम सत्य कुरा हो।
अनि त्यो फेरि नेपाली महिलाहरूले त्यसलाई कति अफोर्ड गर्न सक्छ भन्ने कुरा पनि रहन्छ। त्यसले गर्दाखेरि स्थानीय तहमै आफ्नै हाम्रै सरकारले
सायद अब यो प्याड पनि के भने मान्छे कम्फर्ट र सजिलो राम्रो प्रयोग गर्न चाहन्छ। विशेष गरेर अहिले त मान्छे जे पनि कम्फर्ट खोज्छ नि होइन। अब बाहिरबाट आउने प्याडहरू राम्रो हुन्छ, यहाँ बनेको प्याडहरू त्यस्तो राम्रो हुँदैन। त्यस कारणले हामीले जे बनाउँदा पनि यस्तो सामानहरूको क्वालिटी पनि हेर्नुपर्ने अवस्था हुन्छ कि होइन।
हजुर,
क्वालिटीको माल बनायो भने यहीँ मार्केट टन्नै छ यहाँ बजार नेपालभित्रै। क्वालिटीको, सिपको, तालिमको, विदेशमा यस्तो प्याडहरू कसरी बनाउँदो रहेछन्, प्याडकै विषयमा चाहिँ विशेष तालिम दिने, यो पनि तपाईँले मलाई आज एउटा सम्झाउनु भयो। यो महिला उद्यमी सङ्घलाई पनि म उठाउँछु। यो प्याड चाहिँ विदेशमा गएर भए पनि जे यस्ता यस्ता मालहरू चाहिँ इन्डियाबाट आउँछ हामी कहाँ होइन।
र मैले यहाँलाई अलिकति जानकारी पनि गराउँ, जो नेपाली फ्याक्ट्रीहरूबाट उत्पादित केही यहाँका जैविक प्याडहरू जो कुहिन्छ लामो समय नलागिकन कपडाबाट बनेको त्यस्ता प्याडहरू चाहिँ विदेशतिर निर्यात भएको बरु नेपाली बजारमा चाहिँ नगएको, यसको लागि सरकारले पनि केही प्रवर्धन गर्नु पर्थ्यो कि स्थानीय तह अथवा यहाँहरू जस्तो व्यक्तित्वहरूले त्यसको लागि पहल गर्नु पर्थ्यो कि?
सायद अर्को कुरा के हुनसक्छ थाहा छ, विदेशबाट आएको माल सस्तो, यहाँ बनाएको माल महँगो, अनि हामीले जे सस्तो छ त्यो प्रयोग गर्छ, त्यो हुनसक्छ होइन। विदेशमा सस्तोमा बन्छ, यहाँ त्यो चिज बनाउनुलाई धेरै महँगो पर्छ, किनभने हामीसँग र मेटेरियल छैन। कति चिज त यस्तो छ नि अवस्था, हामीसँग टेक्नोलोजी छैन। विदेशमा त टेक्नोलोजी छ, एक घन्टामा लाखौँ बन्छ भने हामी कहाँ यहाँ लाखौँ बन्नलाई 3 महिना लाग्छ। त्यसले गर्दा सायद महँगो होला, विदेशीको सामान सस्तो होला होइन। अब यहाँ जुत्ता बन्छ नेपालमा, तर चाइनाबाट ल्याएको जुत्ता सस्तो छ। अब धेरै कुरामा हामी दुखी छ।
के गर्ने त अब?
अब धेरै कुराहरू देशले नीति निर्माताहरूले सोच्नै पर्ने विषय छ। अब मैले चाहिँ अहिले फोकस चाहिँ रोजगार कसरी क्रिएट गर्ने देशभित्रै, महिलाहरूलाई विदेशी नदेखि कसरी रोक्ने।
हजुर।
महिलाको पनि एकदमै हुलका हुल गइरहेछ विदेश। 12 क्लास पढेको केटीहरू जाऊ भन्छ, कति त पढ्न भनेर पनि जान्छ, फर्केर आउँदैन। र यो गल्फतिर लेबरमा जानेहरूको सबभन्दा दुखी अवस्था छ फेरि, होइन? कुन अवस्थामा जान्छ, के गर्छ, त्यहाँ पुगेर उसको के हालत हुन्छ, यो त साह्रै डरलाग्दो सिचुएसन छ नि यो। अब रेमिटेन्स आउँछ भनेर राज्य त खुसीले पठाइरहेछ। हेर्नुहोस् त एयरपोर्टमा, हामीलाई एयरपोर्ट देख्नु भने डरै लाग्छ, ल अब यी सबै बाहिर हिँड्यो, यहाँ कोही छैन क्या जस्तो लाग्छ नेपालमा। यो चाहिँ सबभन्दा अहिलेको जल्दो बल्दो समस्या छ कि यही विषयमा चाहिँ मैले हाउसमा उठाइरहेको छु पनि।
अबका दिन पछाडि यहाँले महिनावारीसँग पनि यो प्रतिबद्धता पनि हामीले लिन चाहन्थ्यौँ।
हस् हस्, हुन्छ हुन्छ।
हवस् त, यिनै छलफलसँगै कार्यक्रम मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठीक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर हामी बहस गर्नेछौ। आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीका कुरा अब गरौं पूरा।